देख्नुभयो कर्म is back भनेको कस्तो हुन्छ। तर स्टिल तिमीलाई भगवान्ले फेरि नै चान्स दिनुहुँदैछ, तर तिमी आफ्नो बोली र आफ्नो व्यवहार, आफ्नो आचरण नसुधारेर अझै पनि त्यही रेसोमा गइरहेछौ क्या। किन त्यो रेसोमा गएको होइन? यहाँ देश यस्तो स्थितिमा छ अनि तिमीलाई चाहिँ आफ्नो पर्सनल कुरा गर्दै अझै पनि स्टिल लाइफमा बसेर झगडा गर्दै भिडियो बनाउँदै ठिक्क छ। तिमीले मलाई अनेक थरी भन्यौ है, तिमी दिदी हो कि बहिनी हो, हुन त हामी एउटै एउटै एजको होला, तर तिमीहरूले मलाई धेरै बुल्ली चाहिँ गरेको हो क्या। बुल्ली भन्छ नि अहिलेको भाषामा क्या, के भन्छ त्यसलाई, धेरै गरेको हो। ए मेरो क्यारेक्टर, मेरो लुगालाई लिएर होइन, जब कि तिमीहरूले न मलाई चिन्थ्यौ न म तिमीहरूलाई चिन्थेँ पर्सनल होइन, तर पनि म चुप थिएँ। मैले चाहेको भए गर्न सक्थेँ र स्टिल मसँग त्यो राइट छ क्या। त्यो भनेको एउटा क्राइम हो होइन, त्यसलाई अझै पनि म मेरो राइट छ गर्नको लागि, तर मैले किन गर्ने, आफ्नो कर्मको फल आफै भोग्छ भनेर छोडिदिएको हो क्या। र धेरै समय पनि नभइकन अहिले देखिँदैछ है, यस्तो फ्रस्ट्रेसनमा यस्तो पागल जस्तो आएर लाइफमा बोल्नु, भिडियो बनाएर चिच्याउनु होइन, यो अशान्ति हो नि त नि। र म तिम्रो हेटर पनि होइन है, म तिम्रो कुभलो पनि चिताउने चाहिँ होइन, तर यति सजेस्ट गर्छु यहाँबाट होइन कि अझै पनि मौका दिनुहुँदैछ भगवान्ले, अझै पनि सुध्रिनु, अझै पनि त्यो आफ्नो मुखलाई सुधार्नु, आफ्नो बोलीलाई सुधार्नु, वचनलाई सुधार्नु। त्यो वचनले, त्यो बोलीले कसैलाई पनि नराम्रो नभन्नु, कसैको पनि नराम्रो कुभलो नसोच्नु, त्यसरी सोसियल मिडियामा कसैको पनि बेइज्जत गर्दै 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 नहिँड्नु। यदि कोही मान्छे खराब छ, उसको क्यारेक्टर नै खत्तम छ भने पनि त्यो तिम्रो काम होइन जज गर्ने, त्यो उसको कर्म उसले भोग्छ। तिमी आफू के गर्दैछु र आफू के गर्ने भनेर सोच्नुपर्छ तिमीले। यसरी वकिल बन्दै हिँड्दाखेरि नि एक दिन जसरी आज नेताहरूको तोडफोड गर्यो घर गयो नि, आज तिमीलाई दिदी दिदी तिमी त एकदम सही छ भनेर ती भर्खरै बहिनी दिदीहरू लाग्नु भएको छ नि तिम्रो लागि, भोलि केही भएर तिम्रो पसलमा तोडफोड होस् त, तिम्रो यो 2 नम्बरको मोती छ नि, ओरिजिनल मोती त हेरेर बेच्न कहाँ सक्छौ र होइन, बेच्छ पनि होला अब आर्जु जस्तोलाई एक दुईवटा ओरिजिनल ल्याएर उनीहरूलाई बेच्न पनि सक्छ होला, तर यो जुन डुप्लिकेट मोती बेच्छौ, यो डुप्लिकेट मोतीको पसलमा आएर नि तोडफोड गरेर जसरी अहिले हाम्रा नेपालीहरूले लग्दछ नि सामान भाटभटेनीबाट, चाँदी पसलबाट सबै लुटेर, हो तिम्रो पनि त एउटै नराखिकन लग्छन् हेरिराख। त्यही भएर होइन यो टिकटकको भरमा, टिकटकले वाह वाह गरेको भरमा चाहिँ तिमी अझै पनि बोलिरहेछौ यसरी होइन। यो मुखलाई सुधार भन्छु अझै पनि, यो तिम्रो बोली, तिम्रो यो उसलाई सुधार, आफ्नो गर, एकदम राम्रो गर्दैछौ, स्ट्रगल गरेको छौ, एक्लै आफ्नो बच्चा हुर्काइरहेको छौ, त्यसमा एप्रिसिएट सल्युट छ, तर आफ्नो मुखलाई चाहिँ सम्हाल्नुपर्छ है। दिदी हो कि बहिनी, तिमीले त मलाई सिधै दिदी आन्टी भनेको छौ, आफ्नो मुखलाई सम्हाल होइन। अहिलेदेखि भन्छु, मलाई माया पनि लाग्छ, हेर मेरो मन यस्तो छ, दुश्मनलाई पनि म माया गर्छु है, दुश्मनलाई पनि माया गर्छु है, सबै राम्रो होस् भन्छु। अझै पनि म तिम्रो दुश्मन होइन, मैले त तिमीलाई ब्लक गरेकै छु अझै पनि, किनभने म केही तिमीबाट त सुन्न चाहन्न क्या, त्यही भएर हो। अझै पनि मैले तिम्रो नराम्रो भनेको होइन, तिम्रै हितको लागि भनेको। अझै पनि बोली सुधार, सुध्र, राम्रो गर होइन, एउटा राम्रो नारीको इक्जाम्पल बन होइन। आजसम्म जे भयो भयो, अबदेखि अरू कसैलाई केही नभन। स्टिल भगवान्ले तिमीलाई त्यति चाहिँ थामिराख्नु भएको छ र आफूलाई सुधार्यो भने सधैँ राम्रो हुन्छ। यस्तै हुन्छ, एक दिन एकदमै नराम्रो भयानक दिन आउँछ है त। बिहान उठेर मैले आफ्नो माला जप गर्नुभन्दा अगाडि नै तिमीलाई भनेको छु, किनकि यो पनि धर्म हो, कसैलाई राम्रो सल्लाह दिनु, सुझाव दिनु, उसलाई बाटो देखाउनु पनि धर्म हो। अब मान्नु नमान्नु फेरि अर्को मान्छेको आफ्नो कर्म हो है। तिम्रो भाग्यमा के छ अब होइन, थाहा छैन। ल त हवस् त, ल टेक केयर, राधे राधे, श्रीमन्नारायण।
धेरै दिनदेखिबाट हजुरहरूले चाहिँ म बोलेको सुन्न खोजिराख्नु भएको थियो। मैले चाहिँ कति कुराहरू देखेर पनि इग्नोर गरिरहेको थिएँ, किनभने कुकुरले आफूलाई टोक्यो भनेर त्यो कुकुरलाई चाहिँ टोक्न जाने होइन भन्ने चाहिँ आजभोलि मैले एकदमै फिल गरेको छु। र मलाई आफूभन्दा ठुलो मान्छेहरूले अथवा आफूलाई माया गरेको मान्छेहरूले चाहिँ नबोल्न नानी, बोल्ने होइन, पागल भनेर जानिसकेपछि ढुङ्गाले हान्ने होइन भनेर मलाई सबैजनाले सम्झाउनु भएको थियो। अनि मान्छेहरूले के छोरी मान्छे जिउँदो भएर स्ट्रगल गरिराख्दाखेरिमा, आफ्नो लाइफमा अगाडि बढिराख्दाखेरिमा, मुभ अन गरिराख्दा र छोरी मान्छे पनि कम छैनन् है छोरा मान्छे भन्दा। र छोरी मान्छेको जिन्दगीमा केही कुराले पनि असर गर्दैन। छोरी मान्छे पनि अरू मान्छे जस्तै नर्मल हो, छोरा मान्छे जस्तै नर्मल हो। उनीहरूले आफैले कमाउँछन्, आफैले रमाउँछन्, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन सक्छन्, स्वावलम्बी हुन्छन् छोरी मान्छे भनेर एउटा इक्जाम्पल सेट गर्न खोजिरहेको थिएँ मैले। ब्लेम गर्ने मान्छे स्टार्टिङदेखिबाट पहिला पैसा खाइबाट सुरु भएको हो मेरो क्यारेक्टरमा चाहिँ बोल्नलाई। त्यो पैसा खाएको पनि खै अहिलेसम्म कसैले प्रमाणित गरेन होइन। अनि त्यसपछि अर्काको बुढासँग लागि त्यो पनि प्रमाणित गर्नुपर्ने हो, त्यो पनि अहिलेसम्म प्रमाणित भएको छैन। जे होस् भिडियो चाहिँ बनाइरहेको छ मलाई चाहिँ त्यो किसिमको ब्लेम गरेर। पहिला चाहिँ अलिकति टाइम अगाडि चाहिँ यो बच्चा चाहिँ त्यो बाउको होइन भनेर म माथि एलिगेसन थियो। त्यसपछि त्यो टपिक पनि क्लोज भयो लिगल वेमा गएर। त्यसपछि फेरि अहिले आएर चाहिँ प्रेग्नेन्ट छ होइन। जिउँदो हुँदासम्म छोरी मान्छेले फेरि मलाई आजसम्म कोही छोरा मान्छेले ब्लेम गरेको छैन कि, मलाई चाहिँ ब्लेम गर्ने छोरी मान्छे हुन्। मुसु मुन्द्रीहरूभित्र बसेर खुसखुस खुसखुस गर्ने होइन, पोजिटिभ एनर्जी बनेर बाहिरतिर चाहिँ एकदम सती सावित्री। मलाई चाहिँ त्यो दिदीले बुढा कलेक्सन भनेको छ जसले चाहिँ बिहे नै 3-4वटा गरेको छ के। मैले त बिहे एउटा मात्रै गरेको होइन। लाइफमा आउने जाने ठोकिने मान्छे भएका हुन्, तिनीहरू सबैलाई बुढा भनिँदैन। बाई the way घरमा बुढा हुँदाहुँदै 50वटा रिलेसनसिपमा बस्ने मान्छेले पनि म माथि चाहिँ ट्याग लगाएको थिएँ क्या दुनियाँथरी भनेर, म चाहिँ बोलेको थिइनँ होइन। आज चाहिँ एउटा बहिनीलाई चाहिँ अस्ति पेट्रोल लगाएर मारेछन्। त्यो बहिनीको लागि चाहिँ सपोर्ट गरेको देख्दाखेरिमा, त्यो दिदीले सपोर्ट गरेको देख्दाखेरिमा मलाई छक्क लाग्यो कि प्लिज बी रियल, हजुर चाहिँ मानसिक रूपमा ठिक हुनुहुन्न दिदी। यदि हजुरलाई लाग्छ हजुरको भित्र चाहिँ भगवान् आउँछ भने नि हजुरलाई चाहिँ त्यो गलत एउटा त्यो भ्रम छ। भगवान् आएको भए हजुरलाई भगवान्ले तुलसा प्रेग्नेन्ट छ भन्दैन थिए, किनभने भगवान्लाई थाहा हुन्थ्यो होला। म चाहिँ त्यो बेलामा पिरियड भएको 4th डेमा थिएँ जुन दिन हजुरले भिडियो बनाउनु भयो। आज चाहिँ मेरो 7th day हो पिरियड भएको होइन। अनि हजुरले चाहिँ मलाई गर्दा गर्दै अब हिजो राति मैले कुरा गरेँ, उहाँले चाहिँ मसँग कुरा गर्दा गर्दै चाहिँ टपिक चाहिँ यस्तो चेन्ज गर्नु हुँदो रहेछ। अनि के भन्नुभयो भने त चाहिँ भरतसँग बसेको छस् भन्नुभयो होइन एउटा कुरा। जब कि म यहाँ मेरो फ्यामिलीसँग बसेको छु, मेरो छोरी बुझ्ने भइसक्यो, म कोही छोरा मान्छेलाई ल्याएर मेरो घरमा राख्दिनँ होला, पहिलो कुरा। सेकेन्ड कुरा, अनि भरत चाहिँ विवाहित हो, उसको बच्चा श्रीमती कता कता, ऊ चाहिँ डिभोर्सी मान्छे हो होइन। ऊ मेरो पहिला चाहिँ मैले उसँग सामानहरू लिन्थेँ, अहिले त त्यो पनि छोडिसकेँ होइन। उसले चाहिँ मलाई कुनै बेलामा सपोर्ट गरेको मान्छे हो र अहिले लास्ट टाइममा मलाई पुलिस स्टेसनसम्म आएर उभिएर खडा भएर साथ दिएको मान्छे चाहिँ हो होइन। अनि त्यसपछि गर्दा गर्दै चिमोरियाको पैसाको कुरा गरी त्यो आइमाईले। अनि गर्दा गर्दै चाहिँ तैँले त चिमोरियालाई रेप केस हालेको छस् रे त भनेर भने क्या त्यो आइमाईले। भनेपछि ऊ मानसिक रूपमा यति विक्षिप्त छ कि उसलाई टुङ्गो छैन के, के भनेर ब्लेम गर्ने हो, के भनेर कुरा गर्ने। अनि मैले चाहिँ उसलाई भने मैले त्यसलाई रेप केस हालेको भए त्यसको स्वास्नीलाई सोध्न त होइन, कानुनी रूपमा गएको कुरा त कानुनी रूपमै जानु पर्यो नि त। र म त्यति कमजोर मान्छे छैन, अरू मान्छे रेप हुँदाखेरिमा म गएर प्रोटेस्ट गर्ने मान्छे, म माथि रेप हुँदाखेरिमा चाहिँ म चुप्प लागेर बस्थेँ होला। यस्तो मिथ चाहिँ स्प्रेड नगर, किनभने यो सोसाइटी सबैको हो, तिमीहरूको मात्र होइन। तिमीहरूले आफूले आफूले चाहिँ कतिको इज्जतदार ठान्छौ थाहा छैन, तर मलाई अहिलेसम्म जति पनि मान्छेले खुट्टा तानेको छन् तिनीहरू कसैको पनि सिङ्गल म्यारिड छैन फेरि के, सबैजनाको सेकेन्ड म्यारिड भएको मान्छे। आजसम्म मलाई खुट्टा तानेको मान्छेको भगवान् कसम एकजना मान्छे लिएर आऊ, त्यो चाहिँ म सिङ्गल हो, मेरो चाहिँ पहिलो बुढा हो भन्ने मान्छे लिएर आऊ। आफ्नो शरीरमा चाहिँ भैँसी पनि हिँडेको देख्नुपर्छ कि अरूको शरीरको जुम्रा देख्नुभन्दा अगाडि, बुझ्यौ? अनि तिमीहरू चाहिँ कोही पनि होइनौ कि अरूको क्यारेक्टरमा ट्याग गर्नलाई। यदि म कसैको श्रीमानसँग लागेको छु भने उसको श्रीमतीले म माथि केस गर्ने, उसको श्रीमती मिडियामा आएर अनुहार देखाएर पे गरेर बोल्न नलगाऊ प्लिज। कोही मान्छेलाई पैसा दिएर यो बोल भनेर मैले पनि त्यस्तो मान्छे किन्न सक्छु, त्यति हैसियत त मैले पनि बनाएको छु होइन। अनि कानुन किनेको भन्ने कुरा जहाँसम्म छ, पावर लगाइस् भन्ने कुरा, पावर लगाउने पावरको त्यत्रो नै क्षमता हुन्थ्यो भने यसरी नेताहरू लखेटिन्थेनन् होला होइन। पावरको त्यति नै पहुँच हुन्थ्यो भने म समझदारीमा जान्थिनँ होला होइन। कति कुराहरू हुन्छ के, र जहाँतिर सत्यता हुन्छ त्यहाँतिर पावरको जरुरत हुँदैन। हजुरसँग यथेष्ट प्रमाण जुटाउनुहोस् कुन मुलाको पावरले के गर्दो रहेछ त्यस पछाडि चाहिँ। र बोल्दाखेरिमा त्यति मात्रै बोल्नुहोस्, छोरी भएको आमाहरू त अझै धेरै सोचेर बोल्नुहोस्, एकदम धेरै सोच्नुपर्छ। हजुरको फ्युचर राम्ररी जाला र भोलि बिहान छोरीको फ्युचर आउनै छ। डिभोर्स हुनु अपराध होइन र कोही मान्छेलाई नयाँ जिन्दगी सुरुवात गर्नु पनि अपराध होइन। कसैको क्यारेक्टरमा बोल्नु अगाडि हजार पटक सोच्नुहोस्, मरिसकेपछि हजुरहरूको श्रद्धाञ्जली चाहिँ जरुरी छैन। जय नेपाल।